लगानीकर्ताको विश्वास बढाउनु पर्यो भन्ने खालको कुरा आइरहन्छ सधैँ। जतिखेर जोसँग कुराकानी गर्दा पनि उहाँहरूले भन्ने कुरा के हो भने लगानीकर्ताको आत्मविश्वास बढ्न सकेन। के गर्यो भने लगानीकर्ताको आत्मविश्वास बढ्छ? सरकारले के गर्नु पर्यो, सेबनले के गर्नु पर्यो, सम्बन्धित निकायले के गर्नु पर्यो, तब चाहिँ लगानीकर्ताको मनोबल बढ्छ?
जस्तो यो धितोपत्र सम्बन्धी ऐन 2063 मा बजार विश्लेषकहरूलाई प्रमाणपत्र दिने, दर्ता गराउने त्यहाँ प्रावधान छ। अब अहिलेसम्म त्यो लिस्टेड कुनै पनि बजार विश्लेषक नेपालमा छैन, सबै सेल्फ डिक्लेयर्ड हुन्। अब धितोपत्र बोर्डले त्यो के अरे परीक्षा लिएर बजार विश्लेषकहरू सूचीकृत गर्नु जरुरी छ र जुन अनधिकृत रूपमा चलिरहेका विश्लेषकहरू हुन् तिनीहरूले भनेको कुरा कतिपय मिल्छ, कतिपय मिल्दैन। र त्यसमा पनि के छ त भन्दाखेरि यो अहिले बजारमा सबभन्दा प्रभावित पार्ने कुरा भनेको सबैले बुझ्ने भाषामा 12 क्लास पास नगरेको, 20 वर्ष ननागेको, यो चाहिँ सबभन्दा राम्रो मान्छे हो भने जस्तै लो क्याप भएका कम्पनीहरू चाहिँ नि सबभन्दा राम्रा हुन् भनेर हल्ला फैलाएर कुनै निश्चित समूहहरूले त्यही हल्ला फैलाइरहेका पनि छन्। त्यसमा तपाईँको केही मान्छेलाई, मुठीभर मान्छेलाई त्यसैबाट कमाइ पनि भइरहेछ, तर लङ टर्ममा त्यसले चाहिँ नि लगानीकर्ताहरूलाई तर्साएर भगाउने काम गरिरहेको छ। त्यसकारण जबसम्म हामीले लगानीकर्ताहरूले पनि जुन कम्पनीलाई जति विश्वास गर्नुपर्ने हो त्यो विश्वास गर्ने वातावरण बन्दैन तबसम्म चाहिँ नि यो खेल चलिरहन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।